राज फिल्म्स प्रालीको प्रस्तुति राज श्रेष्ठको अन्धकार मुभीको सुटमा आज आस्था कलेज अफ म्यानेजमेन्टमा आइसकेको छौँ। तपाईँहरूलाई अगाडि भिडियो पस्किने बाचा गर्दै अन्धकार मुभी। नमस्कार, साइनो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब भ्युवर्सहरूलाई आज म दमक 4 आस्था कलेज अफ म्यानेजमेन्टमा आइसकेको छु र यहाँ हाम्रो सुटिङ युनिट तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो चलचित्र अन्धकारको सुटिङ स्थलमा अहिले चाहिँ हामी यहाँ ड्रोन उडाउने क्रममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले अन्धकार मुभीको सुटमा छौँ। हामी अहिले दमक 4 स्थित आस्था कलेज अफ म्यानेजमेन्ट। अहिले हामीले ड्रोन उडाएर यहाँ फिल्म सुट गरिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। डाइरेक्टरज्यू, द्वन्द्व डाइरेक्टर देव महर्जनज्यू, सबैजना यहाँ र क्यामेराम्यान सागर पौडेलज्यू, एसिस्टेन्ट डाइरेक्टर सुजन दाहाल, सबैजना यहाँ सुटिङ स्पटमै हुनुहुन्छ। अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ ड्रोनबाट यहाँ मुभी खिचिँदैछ।
आऊ केटाहरू,
भाइहरू आऊ, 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 आऊ,
आऊ न।
आकाशमा नहेरी आइज।
उतापट्टि आउनु। यिनीहरूलाई फलो गरौँ भनेर क्या।
सर भित्र छिर्किन्न तपाईँ, बाहिर आउनु न।
हेलो हेलो,
बाहिर नआइदिनु है।
दमक दमक दमक, दमकमा झापा। म हिजो आएको, म अब 3-4 दिनपछि फर्किन्छु। म अब 3-4 दिन म यहाँ इमर्जेन्सी आउनु पऱ्यो क्या म यता।
तपाईँहरू बस्नु भित्र बहिनीहरू, यो गेटभित्र बस्नु त प्लिज एकछिनलाई।
यो यसरी आउनु पऱ्यो क्या, यहाँ हुन्छ नि, हामी यस्तो जान्छ क्या, यो के हुन्छ भने सिधै माथि आउने भने हामी त्यो छतबाट सिधै आयो नि, सिधै मुनि यसो तल झर्ने क्या, हामी सिधै ब्याक आउने भने तल झर्ने।
हाम्रो ड्रेसको लागेको ठिक छ कि अरू
यहाँ छतबाट ट्याक गएपछि होइन।
भाइ फेरि त्यहाँ सुनिराख्नै बोलाएको।
आउँदा
उनीहरूलाई पनि उ गर्नु पऱ्यो, उनीहरूलाई फलो हान्नु पऱ्यो।
हेलो, तिमी हाम्रो सुटिङ हुँदैछ, आयौ तिमी?
अँ, जानु।
ल ल ल, ए सुन्ताल के अब आउन, आऊ आऊ आऊ।
केटाहरू निक्ले, आकाशतिर नहेरी आइज रे उल्टा जस्तो।
सर एकछिन पछाडि, सर एकछिन पछाडि।
ठिक छ सर, आउनु केही छैन।
सरहरू केही फरक पर्दैन, सरहरू केही फरक पर्दैन, विद्यार्थीहरू चाहिँ अलिकति
हावा आयो क्या।
हुनु एकछिन भित्र जाउँ न।
साउन्ड अलिकति ठाउँ अलिक कन्जस्टेड भयो क्या, गाडीहरू अब मजाले प्ले गर्ने ठाउँ भएन क्या यहाँबाट।
पुग्छ, यति पुगिहाल्छ नि हामीलाई।